गरिहाल्छ रेकर्डले। यो पुरै हामीलाई क्वेसनमा के दियो भन्दाखेरि पुरै कोलुमको एरिया 500 इन्टु 500को साइजको कोलुम छ भनेको टोटल एरिया कोलुम हामीले निकाल्यौँ। भनेपछि कोलुमभित्र के छ? कोलुमभित्र कङ्क्रिट पनि छ, कङ्क्रिट मसला पनि छ, डन्डी पनि छ। अनि डन्डी कतिवटा छन्? 8वटा। कति डायमिटरको? 25 एमएम डायमिटरको। एउटाको डन्डीको एरिया कति? पाइ डी स्क्वायर बाई 4। आठवटाको कति? 8 into pi D square by 4। भनेपछि टोटल एरिया डन्डीको एरिया पनि आयो। टोटल एरिया कोलुम, कोलुमको पुरै एरियाबाट डन्डीको एरिया घटाएपछि के को एरिया आयो? कङ्क्रिटको एरिया आयो। कङ्क्रिटको मात्रै एरिया आयो, मसलाको मात्रै एरिया आयो। कोलुमबाट त्यो कुनै एउटा पिल्लरबाट डन्डी फालिदेऊ न, के रहन्छ? मसला मात्रै रहन्न हो कि भन त? एउटा कोलुम छ, पिल्लर छ, त्यहाँमा डन्डी झिकेर फालिदियो, के रह्यो त्यहाँ?
मसला मात्रै।
मसला रह्यो। हो, त्यही मसला हो, हो त्यही मसला मात्रै रह्यो भने चाहिँ मसलाको एरिया आयो, एरिया घटाएपछि। भनेपछि यो कोलुमले के भनेछ? कोलुमले के भनेछ भन्दाखेरि कोलुमले 1000 किलोन्युटन बराबरको लोड धान्छ अरे। भनेपछि कोलुममा के छ? कोलुममा डन्डी पनि छ, मसला पनि छ। भनेपछि त्यो 1000 को को धान्छन्? 1000 चाहिँ स्टिल लिएर त्यहाँ भएको डन्डी लिएर मसलाले मिलेर धान्छन्। ल तैँले अलिकति म धान, म अलिकति धान, म धान्छु भनेर चाहिँ मिलेर धान्छन्। भनेको 1000 भन्ने लोड चाहिँ दुईटा चाहिँ कङ्क्रिट र स्टिलले मिलेर धान्छन् 1000 भन्ने लोड चाहिँ। भनेपछि तलपट्टि हेर्दा from compatibility condition we have strain in concrete equals to strain in steel. खास के हो स्ट्रेन भनेको? स्ट्रेन भनेको के हो भन त? बिर्सियो कुरा। स्ट्रेन भनेको के हो भन त? स्ट्रेन भनेको मलाई
Change in length upon original length.
Stress upon
हो, change in length upon original length हुन्छ। भन्नाको मतलब के हुन्छ भन्दाखेरि यो कोलुममा त त्यो हामीले बनाएको घरको कोलुममा त डन्डी र मसला एक आपसमा गाभिएर बसेको हुन्छ नि, एकदम मजाले टाँसिएर बसेको हुन्छ नि त, हो कि भन त? टाँसिएको हुन्न र मजाले एकदम जमेको हुन्न डन्डी मसलाभित्र कङ्क्रिटभित्र?
हुन्छ।
हो, त्यसरी मजाले एकदमै टाँसिएर बसेको भएर चाहिँ एउटा स्टिल जति चल्छ नि, स्टिल चाहिँ तलमाथि गर्नु भनेकै कङ्क्रिट तलमाथि गर्छ कि तिनीहरूको के हुन्छ, स्ट्रेन चाहिँ बराबर हुन्छ भनेर हामीले मानिन्छ कि। किन भन्दाखेरि ती दुईवटा स्टिल र त्यहाँभित्रको मसला यति मजाले जमेर बसेको हुन्छ कि ती दुईवटाको स्ट्रेन, ती दुईवटाको change in length upon original length के हुन्छ? सेम हुन्छ अरे। स्टिलको लेन्थ चाहिँ अलिकति बढ्यो भने कङ्क्रिट पनि बढ्छ अरे। फेरि स्टिलको लेन्थ घट्यो भने कङ्क्रिट पनि घट्छ। त्यहाँ घटबढ यता घट्ने बढ्ने लम्किने छुट्टिने ती दुईवटा एकैचोटि गर्दैन। किन भन्दाखेरि स्टिल र कङ्क्रिट चाहिँ के हुन्छ, मजाले जमेर बसेको हुन्छ कि। हो, त्यही भएर चाहिँ स्ट्रेन इन कङ्क्रिट भनेको के हुन्छ? स्ट्रेन इन स्टिल हुन्छ। स्ट्रेन इन कङ्क्रिट भनेको स्ट्रेन इन स्टिल। स्ट्रेन भनेको के हो? स्ट्रेन भनेको त एप्साइलन हो। एप्साइलन सी एप्साइलन एस भयो। स्ट्रेन भनेको के भयो? अब हामीसँग के छ फर्मुला? हामीसँग के छ फर्मुला भन्दाखेरि सिग्मा भनेको त ई स्ट्रेन हो, एप्साइलन हो। भनेपछि एप्साइलन भनेको के भयो? एप्साइलन भनेको त सिग्मा बाई ई भयो। भन न, सिग्मा बाई ई भनेको यता स्टिलतिर पनि भयो, कङ्क्रिटतिर पनि सिग्मा बाई ई भयो।
भयो सर।
यता हामीले स्टिलतिर यास लेख्यो, कङ्क्रिटतिर सी लेख्यो। भनेपछि के रहेछ भन्दाखेरि सिग्मा यास, सिग्मा यास यतापट्टि छ, इएसलाई उतापट्टि पुऱ्याइदियो, अनि सिग्मा सी अपन इसी छ। यहाँसम्म छ। ल पाना पल्टो, अब मैले पाना पल्टाउँछु, सँगै पल्टाउँछु पाना। त्यसपछि के छ क्वेसनमा? क्वेसनमा हामीलाई के देखा भन त? क्वेसनमा के दियो? क्वेसनमा के दियो? इएस भनेको
18 EC।
हो, इएस भनेको 18 इसी छ। इएस भनेको 18 इसी क्वेसनमा दिएको, मैले दिएको त होइन, यो क्वेसनमा दिएको। भनेपछि के भयो? सिग्मा एस भनेको इएसको ठाउँमा के राख्यो? इएसको ठाउँमा 18 राख्यो, 18 ई सी राख्यो, इन्टु सिग्मा सी त्यहीँ छ, अपन इसी पनि के छ? त्यहीँ छ। इसी इसी कट भयो, के आयो भनेपछि सिग्मा एस भनेको के आयो? 18 सिग्मा सी भन्ने आयो आएन? त्यहाँबाट आयो। इसीको ठाउँमा के राखेको? इएसको ठाउँमा 18 सिग्मा सी राखेको कि? इएसको ठाउँमा 18 सिग्मा सी राखेर सिग्मा सी सिग्मा सी यसरी कट कट काटिएर चाहिँ यो आएको। ठिक छ यहाँसम्म? ठिक छ कि छैन यहाँसम्म भने के केही बुझ्यो भने के बुझेन भन के यत्तिकै नबस्छ त। मैले के थाहा पाउनु तिमीले बुझेको बुझेको के थाहा पाउनु मैले भने कि अनि
ठिक ठिक छ सर, ठिक छ।
गर्दैछु सर, गर्दैछु।
को हो त्यो गरेछु भनेको बोलेको नयाँ मान्छे?
म हो सर, गगन।
ए गगन हो। ल भनेपछि सिग्मा सी भनेको 18 सिग्मा सी भयो। अब त्यो भ्यालु कहाँ आएर put सिग्मा एसको भ्यालु कहाँ हाल्ने भन्यो? सिग्मा एसको भ्यालु इक्वेसन वानमा हाल्ने भन्यो। इक्वेसन वान हामीले भर्खर निकाल्यौँ। भनेपछि इक्वेसन वानमा भ्यालु हालिदेऊ। इक्वेसन वानमा भ्यालु हाल्यो, एएसको भ्यालु माथिबाट निकालिसकेका छौँ, एसीको भ्यालु पनि निकालिसकेका छौँ। त्यहाँबाट के आयो? त्यहाँबाट सिग्मा सी पनि आयो, सिग्मा एस पनि आयो। यही निकाल्ने भनेको क्वेसनमा त्यति गाह्रो छैन। यो क्वेसन सोधिरह, त्यस्तो गाह्रो पनि यो क्वेसन होइन। खास के हो भन्दाखेरि कोलुमले कोलुममा दिएको लोड 1000 बराबरको लोड चाहिँ कङ्क्रिटले पनि धान्छ, डन्डीले पनि धान्छ, एउटा कुरा। अनि कङ्क्रिटमा भएको स्ट्रेन्थ र स्टिलमा भएको स्ट्रेन्थ के हुन्छ? बराबर हुन्छ। यति कुरा जानेपछि चाहिँ यो कुरा सल्भ हुन्छ। ठिक छ, यो पनि तिमीले गर।
सजिलै रहेछ।
सजिलो छ, यस्तो गाह्रो छैन हो, त्यही भएर मैले नगराएको यो क्वेसनलाई चाहिँ। अब हेर त पेज नम्बर 47 हेर त, 47, पेज नम्बर 47।
सर यो डेरिभेसन हामीले गरे छैनौँ क्या है?
यो गरे छैन, हेर त।
तर जहाँ जहाँ आहा कि।
यो आछ पेज नम्बर 47मा के भन्यो भन्दाखेरि हामीले चाहिँ जस्तै म यसलाई अब थोरै तर ल्याएँ, मैले के गराएँ तिमीलाई भन्दाखेरि के भन्यौ?
इक्जाममा आएको भने चाहिँ कुन इयरमा आएको भनेको तिमीले?
यो आछ है, यो कुनै एउटा लेन्थ एल भएको, यो डेरिभेसन मैले तिमीलाई चाहिँ फर्मुला ल्याएको थिएँ। यो कुनै लेन्थ एल भएकोलाई यसरी यहाँ एउटा पी भन्ने लोड लायो भने कति हुन्छ डिफ्लेक्सन भन त? डेल्टा भनेको कति हुन्छ अरे? पिएल बाई यही हुन्छ नि, हो कि होइन? यो हो, यो हो, यो कुरा हो कि होइन?
हो सर।
हो, कुनै एउटा लेन्थ एल भएको ए एरिया भएको चाहिँ कुनै एउटा बारलाई पी बराबर लोडले मैले तानेँ भने यो कति तन्किन्छ त? कति तन्किन्छ कति भन्दाखेरि पिएल बाई ए तन्किन्छ भन्ने चाहिँ गरेको हो। यो डेरिभेसन के हो भन्दाखेरि एउटा कुनै बार छ, एउटा कुनै यस्तो बार छ, यो बारलाई यत्तिकै राखियो, यसको यो आफ्नै वेटले गर्दा कति तन्किन्छ त नि, आफ्नै वेटले गर्दा के झाँटिने भन्छ नि, कति झाँट्छ आफ्नै वेटले। कुनै एउटा चिजलाई हामीले एउटा कुनै चिजलाई बोरालाई एउटा कुनै एउटा चाहिँ ल डोरीमा चाहिँ एउटा बोरा चाहिँ बालुवा भरेर राख्यौँ भने त्यो बोराको वेटले बालुवा कति तन्किन्छ त नि, त्यो बोराको वेटले चाहिँ डोरी कति तन्किन्छ भन्नु खोजेको कि भनेको आफ्नै वेटले गर्दाखेरि यो यसको आफ्नै वेटले गर्दाखेरि यो कति तन्किन्छ। यो हेरियो फर्मुला त हामीले हाम्रो लोड बाहिरबाट पी भन्ने लोड दिने बेला कति तन्किन्छ भनेको यो डेरिभेसन भनेको चाहिँ आफ्नै लोडले गर्दा यो कति तन्किन्छ, आफ्नै लोडले गर्दा पनि तन्केला नि त, आफ्नै लोडले पनि झार्छ, त्यसलाई झार्छ, आफ्नै लोडले गर्दा त्यो कति तन्किन्छ भन्ने कुरा चाहिँ यो डेरिभेसन निकाल भनेको हो। यो डेरिभेसन यो तिमीले हेर, यहाँ अनलाइनमा त्यसलाई बुझाउनु गाह्रो हुन्छ, यो तिमीलाई होमवर्क पनि भयो भोलिको लागि, सर एकचोटि हेर, अनि बुझेन भने चाहिँ म भनिदिन्छु। यसको चाहिँ के लास्टमा के आउँछ भन्दाखेरि हाम्रो पहिला के थियो, हाम्रो भनेको चाहिँ पिएल बाई एई थियो, यसमा के आउँछ भन्दाखेरि चाहिँ हाम्रो डब्लु भन्ने यसको वेट हो भने डब्लुएल बाई टु एई भन्ने आउँछ कि, यस्तै डब्लुएल बाई टु एई भन्ने आउँछ। यसलाई इन्टिग्रेसन गरे एकचोटि यसलाई चाहिँ हेर, अनि बुझेन भने यसलाई क्लासमा फेरि गरौँ है त, ठिक छ।
हजुर सर।
अनि पेज नम्बर हेर त, अनि पेज नम्बर 50 हेर त, 50, पेज नम्बर 50।
यो 49को फोको पनि ऐ गरे जस्तै होइन सर?
49को फोको, 49 त्यही हो, 49को फोको त्यही हो।
फोको के अघि अनि अस्ति नै अर्को दिन गरौँला भन्नु थियो अनि गरिएन क्या।
हो, अब 49को फोको पनि गर है त, 49को फोको पनि अहिले गरे जस्तै हो, अथवा ओल्ड स्कुलमा आएको यस्तै क्वेसन पनि तिमीले गर, मैले भनिहालेको कुरा होइन, कुरा सेम हो, लोड बाँड्छ अनि स्ट्रेन्थ सेम हुन्छ भन्ने कुरा मात्रै हो है त्यो। अब पेज नम्बर 50 हेर त, 50 हेऱ्यौ?
अँ sir.
हजुर sir.
Page number 50 question number 10 हेर त, यो क्वेसन गरेको हामीले क्लासमा
अँ गरेको।
हो। Page number 50 question number 10 गरेको हो भने, पेज नम्बर 50 क्वेसन नम्बर 10 गरेको हो भने मैले जसरी गराएको थिएँ, जुन मेथडले मैले गराएको थिएँ त्यही मेथडले त्यो बुकको केही पनि नहेरिकन पेज नम्बर 45को इक्जाम्पल 2.14 पनि गर्ला। पेज नम्बर 45को इक्जाम्पल 2.14 र पेज नम्बर 50 क्वेसन नम्बर 10 के हो, एउटै हो कुरा, फरक त्यहाँ भनेको मात्रै फरक हो, कुरा सेम हो। यहाँ चाहिँ यसले जे गरे पनि यस्तै नगर्ला, मैले जे गरेँ त्यही गर्ला, यो बुकमा हेरेको केही पनि नहेर्ला। र मैले क्वेसन नम्बर 10मा गराएको जस्तै मेथडले यो 45को यो क्वेसन सोधिरह, यो क्वेसन सोधिरह है, यो क्वेसन ओल्ड स्कुलमा आइरह, पेज नम्बर 45को इक्जाम्पल 2.14 त्यसरी नै गर्ने हो यो इम्पोर्टेन्ट क्वेसन भयो। अब इन्टर पनि आउँदैछ, इन्टरलाई पनि त्यसको लागि पनि यो क्वेसन इम्पोर्टेन्ट भयो। इम्पोर्टेन्ट क्वेसन भने जस्तो भयो तिमीहरूलाई। कति अरे, कुन क्वेसन भनेर मैले भर्खरै?
यो पेज नम्बर 45 को एउटा चाहिँ 2.14 को त्यो एक्सर्साइजको 10 को गरे असर नै गर्ने।
हो, एक्सर्साइजको 10 को गरे जस्तै 45को 2.14 पनि त्यसरी नै गर्ने। अरू त यो त 2.1, 2.13 त सामान्य क्वेसन भइहाले, सामान्य फर्मुला लाउनु भइहाले, यो त गरिहाल्छ तिमीहरूले है। यो पनि भइहाल्यो। अब के छ भन्दाखेरि ट्रसको चाहिँ अब ट्रस चाहिँ अब लगभग भोलि चाहिँ भोलि दिनभरि लगभग लगभग कति बेलासम्म उमा म्याडमले क्लास लिनुहुन्छ होला होइन, त्यति बेलासम्म हामी ट्रस लिन्छौँ। उमा म्याडमको पनि अब छौरा भोलि बिहान 9:30मै आउनु सबैजना। 9:30बाट चाहिँ लगभग 12-1 बजीसम्म चाहिँ ब्रेक गर्दै गर्दै त्यसपछि त्यति बेलासम्म चाहिँ हामी चाहिँ यो पढ्छौँ। ट्रसको चाहिँ अझै पनि केही बाँकी रह्यो भने ट्रसको चाहिँ पछि पनि फेरि अनलाइनमै गरौँला है त। अथवा तिमीहरू इस्टिमेसन पढ्न आउने बेलामा चाहिँ कहिले आयो भने त्यो मौकामा पनि यसो मिल्दै एक दुईवटा क्लास पनि म लिउँला। क्यान्टिलिभर ट्रसहरू पनि गर्नु छ। लगभग लगभग धेरै ट्रसको चाहिँ क्वेसन यहीँ छ, यही तिमीहरूको बुकमा नि छ। त्यहाँबाट चाहिँ रियाक्सन निकाल्न सिक्ने, जोइन मेथड त भइहाल्यो, सेक्सन मेथड नि अझ धेरै दुई तिनवटा हामी गर्छौँ भोलि भोलि क्लासमै। त्यति गरेपछि चाहिँ लगभग लगभग हामीले सबै कुराहरू भ्याइयो, कभर चाहिँ गरियो है हामीले। कोलुम देखाउने सबै कुराहरू चाहिँ कभर भइसक्यो। मैले गराउनु पुरा कुरा अब यहाँको यो बुकमा भएको इक्जाम्पलहरू चाहिँ सबै तिमीहरूले गर्ने है त। ल आजलाई त्यही त ल।
हवस्।